Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइटिएस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई एक्सपोनेन्सियल इक्वेसन भन्ने च्याप्टर पढाइरहेको थिएँ र एक्सपोनेन्सियल इक्वेसनमा चाहिँ हामी लङ क्वेसन एन्सरको गेम खेल्दैछौँ है। ल, गेम भनेको चाहिँ कस्तो भन्दा हामीले योभन्दा अगाडिको सिरिजमा चाहिँ लेभल 1 वाला क्वेसनहरू सल्भ गरिसकेको छौँ। यो लेभल 1 वाला यो क्वेसन सकिसकेको छ र हामी लेभल 2 मा चाहिँ जम्प गरिसकेको थियौँ र लेभल 2 चाहिँ हामीले सल्भ गर्दै थियौँ है। र आज चाहिँ हामीले लेभल 2 कै बारेमा कुरा गर्छौँ है त। ल, अब यहाँ हेरौँ के के छ क्वेसनहरू, एकचोटि हेरौँ। ल, क्वेसन चाहिँ मैले भेटिसकेको छु। म क्वेसन कपी गर्छु, तपाईँहरू मसँगसँगै क्वेसन कपी गर्नुहोला अनि हामी सल्भ गर्ने है त। 16 को पावर p minus 5 times 4 को पावर p plus 1 plus 64। अब यो वाला टाइपको बारेमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि कुनै एउटा ओरिजिनल नम्बर हुन्छ, त्यसको पनि पावरमा चाहिँ अर्को एउटा दिएको हुन्छ भनेको थिएँ। 4 को पावर कति हो? 16 भनेको 4 को पावर 2 हो। अब हेर्नुहोस् है, यो 16 लाई हामीले के पनि लेख्न पाइने रहेछ त? 4 को पावर 2 पनि लेख्न पाइने रहेछ। भन्नुको अर्थ के भयो त? 4 स्क्वायर अनि p 5 times. अब हेर्नुहोस् है, कुनै पनि एक्सपोनेन्सियल फर्ममा अथवा ल अफ इन्डिसेस पढ्ने बेलामा यसरी कम्बाइन्ड दिएको छ भने यसलाई ब्रेक गरिहाल्नुपर्छ है। यसलाई ब्रेक गर्दा के हुने भयो त? 4 को पावर p times 4 को पावर 1 प्लस 64 इक्वल्स टु 0। अब यदि हामीले ए को पावर m whole power n लाई ए को पावर n को होल पावर m लेख्न पाइन्छ भने यसलाई पनि हामीले त्यसरी नै मिलाएर लेख्न पाइन्छ त? पाइन्छ है। 4 को पावर p को पनि स्क्वायर हुने भयो। अब यो चाहिँ किन पाइन्छ भन्ने पनि कुरा आउला। यो चाहिँ किन भन्दाखेरि ए को पावर यो भनेको m times n हो, यसको भ्यालु पनि त्यही हो। ए को पावर n times m आउँछ। अब यो m times n र n times m भनेको त एउटै हो, भनेपछि हामीले यो कुरा पनि लेख्न पाइयो। अब हेर्नुहोस् त, 4 5 जा 20 टाइम्स 4 को पावर p plus 64। अब मैले के भने भन्दा यो 4 को पावर p लाई एकैछिनको लागि चाहिँ हामीले x suppose गरौँ। हेर्नुहोस् है, पुटिङ 4 को power p is equals to x, यस्तो भयो भने के हुने रहेछ हेर्नुहोस् है त। यहाँनिर 4 को पावर p को ठाउँमा x square आयो, माइनस 20 त्यसको ठाउँमा आयो x plus 64। अब यो त क्वाड्रेटिक फर्ममा छ, क्वाड्रेटिक फर्ममा त हामीले फ्याक्टराइज गर्न आउँछ। ल, फ्याक्टराइज गरौँ त के के हुन्छ? फ्याक्टराइज कसरी गर्ने? यस्तो नम्बरहरू चाहियो जसको प्रडक्ट आउँछ यो दुईटा 64, प्रडक्ट आउनु पर्यो 64 अनि सम आउनु पर्यो माइनस 20। ल, अब यस्तो नम्बर झिक्ने दुईटा तरिका छ, एउटा दिमाग चलाएर, एउटा क्यालकुलेटर चलाएर है। दिमाग चलाएर हेर्नु पर्यो भने सोच्ने के गर्दा ठिक होला, 64 भनेको छ 16, 16 र 4 गर्दा होला होला जस्तो हुन्छ है। अब 16 टाइम्स माइनस 4 भने के हुन्छ? 64। एउटा कुरा त मिल्यो। 16 प्लस माइनस 4 भने कति हुन्छ? माइनस 20 ए भन्ने यो एउटा कुरा भयो। अब क्यालकुलेटर चलाएर पनि यसलाई गर्न सकिन्छ है फेरि। ल, क्यालकुलेटर चलाएर चाहिँ कसरी गर्ने एकचोटि हेरौँ है त। तपाईँहरूसँग यदि यो क्यासियो अथवा क्याल्ट्रिक्स यस्तै यस्तै के के क्यालकुलेटरहरू हुन्छ, क्याननको हुन्छ, के के हुन्छ, जे होस् मसँग चाहिँ अहिले क्यासियोको FX99E1 ES plus भन्ने मोडल छ। अब यो क्यालकुलेटरहरूमा चाहिँ हुन्छ 900 ES देखि माथिको मोडलहरूमा हुन्छ है, त्योभन्दा तलकोमा हुँदैन यस्तो फङ्सन। यसमा चाहिँ के गर्नु पर्यो भन्दा तपाईँहरूको यो भयो क्यालकुलेटर है, अनि यहाँनिर तपाईँको डिस्प्ले हुन्छ, माथि नै हुन्छ जे होस्। अब यहाँ के के लेखेको हुन्छ, अनि यसरी नै केही बटनहरू हुन्छन् यहाँ है। अब यो बटनमा चाहिँ तपाईँहरूले सुरुमा मोड थिच्नु पर्यो। मोड थिच्दा एउटा सानो मेन्यु जस्तो आउँछ, लिस्ट आउँछ है, 1 2 3 4 5 6 7 8 भनेर आउँछ है। यहाँनिर तपाईँहरूले यो 5 नम्बरमा चाहिँ EQN लेखेको देख्नुहुन्छ, यो भनेको इक्वेसन हो है।
अब इक्वेसन 5 क्लिक गर्नुहोस् त, फेरि अर्को एउटा मेनु आउँछ, 1 2 3 4 भनेर एउटा मेनु आएको हुन्छ। अब यहाँनिर तपाईँलाई चाहिने भनेको कुन चाहिँ हो? अरू सबै कुनै पनि नहेर्नुहोस्, यो 3 नम्बरको मात्रै हेर्नुहोस् है। 3 नम्बरमा ax square plus bx plus c equals to 0 लेखेको हुन्छ। यो देखाएको चाहिँ हाम्रो इक्वेसनको फर्मेट देखाएको हो है, यो फर्मेट देखाएको हो। अब यहाँनिर कम्पेयर गर्ने, यसलाई x square plus bx plus c गराउँदाखेरि ए भनेको 1 आयो, बी भनेको -20 आयो र सी भनेको +64 आयो। अब एकचोटि 3 थिच्नुहोस् त, त्यसमा 3 थिच्दा यस्तो आयो होला, हेर्नुहोस् त, ए अनि यहाँनिर यस्तो कालो केही यस्तो आयो होला, अनि बी यहाँनिर 0, सी यहाँनिर 0 आयो होला र तलपट्टि 0 लेखेको छ होला। अब के गर्नु पर्यो, ए को भ्यालु हामीले कति राख्नुपर्ने हो हेर्ने, ए को भ्यालु 1 इक्वल्स टु थिच्नुहोस् त। अब यस्तो भयो होला पक्कै, यहाँनिर ए लेखेर यहाँ 1 भयो होला, यहाँनिर चाहिँ बी 0 अनि यहाँ यस्तो कालो कालो भएको छ, यस्तो छ, अनि सी 0 भयो होला। अब बीको ठाउँमा के राख्ने, अब -20 गरेर इक्वल्स टु थिच्नुहोस् त। अब चाहिँ यस्तो आयो होला, ए 1 बी -20 सीमा यस्तो कालो आयो होला अनि यहाँनिर 0 लेखिरह होला। ल सीमा के राख्नुपर्ने हो, 64। एकचोटि इक्वल्स टु थिच्नुहोस् त। अब यहाँ तल 64 लेखेको होला, फेरि इक्वल्स टु थिच्नुहोस्, x1 equals to 16 आएको छ र x2 is equals to 4 आएको छ होला है। ल 16 र 4लाई मिलाएर गऱ्यो भने हाम्रो काम सफल हुने रहेछ भन्ने कुरा यसबाट बुझिन्छ। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि रोक्नुहोस् है, यो स्टक भयो के भएछ। ल यो भयो है। अब हामी यहाँ थियौँ, के के राख्नुपर्ने भयो त, 16 र 4 वाला चिज, or x square minus 16x minus 4x plus 64 is equals to 0 है। यो भइसके पछाडि के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर तपाईँहरूले यो दुइटामा हेर्नुहोस् है, यो दुइटामा एक्स कमन लिन मिल्ने जस्तो देखिन्छ। एक्सलाई कमन लिनुहोस् त के आउँछ हेर्नुहोस् है, एक्स स्क्वायर भनेको एक्स टाइम्स एक्स हो, एउटा एक्स अगाडि नै गइसक्यो, बाँकी रह्यो अर्को एक्स। ल यो कुरा आयो, माइनस 16x भन्छ, 16xमा एक्स त अगाडि काउन्ट भइसक्यो, बाँकी रह्यो 16। ल यो भयो है। अब मैले योमा चाहिँ -4 कमन लिएँ अरे मानिलिउँ, -4 कमन लिन मिल्छ, त्यो भएर -4 कमन लिँदा -4 एक्समा -4 गइसक्यो, बाँकी रह्यो कति, एक्स। अब यो प्लस भनेको छ, प्लसमा चाहिँ साइनको मात्रै हेर्नुहोस् है, प्लस भनेको के हो, माइनस टाइम्स माइनस गर्दा प्लस आउने हो, एउटा माइनस त अगाडि गइसक्यो यहीँ यहाँनिरै, भने बाँकी रह्यो अर्को माइनस, माइनस लेख्नुहोस्। 64मा 64 भनेको 4 टाइम्स 16 हो है, यहाँबाट 4 त गइहाल्यो, बाँकी रह्यो 16, 16 है। अब के हुन्छ भन्दाखेरि त्यहाँनिर यो गइसके पछाडि हेर्नुहोस् त, एक्स माइनस 16 त कमन लिन मिल्ने जस्तो देखिन्छ, कमन लिन मिल्ने रहेछ त, दुइटै एउटै भएपछि कमन हुन्छ है। भने पछाडि हामीले अब एक्स माइनस 16लाई कमन लियौँ, एक्स माइनस 16 अनि एक्स माइनस 4 रह्यो, यो भनेको 0। अब के गर्नु पर्यो, ए डट बीको भ्यालु 0 भए जस्तो भयो। ए डट बीको भ्यालु 0 कतिखेर हुन्छ, कि ए 0 हुँदा हुन्छ कि बी 0 हुँदा हुन्छ। भन्नुको अर्थ प्रडक्ट 0 कहिले हुन्छ भन्दा कि ए 0 हुनु पर्यो कि बी 0 हुनु पर्यो। त्यही भने जस्तो यहाँनिर कि यसको भ्यालु 0 हुनु पर्यो कि यसको भ्यालु 0 हुनु पर्यो कि यो 0 आउनको लागि, यो प्रडक्ट 0 आउनको लागि। भने पछाडि हामीले के भन्नुपर्ने भयो त, आइदर X minus 16 equals to 0 or x minus 4 equals to 0। यो भन्नुको अर्थ के भयो? एक्स यो माइनस 16लाई मैले यता लगेँ भने 16 हुन्छ, यो माइनस 4लाई मैले यता लगेँ भने एक्स इक्वल्स टु 4 हुन्छ है। अब के गर्न सकिन्छ होला त भन्दाखेरि मैले एक्सको भ्यालु त 4को पावर पीबाट ल्याएको हो, भ्यालु रिप्लेस गर्न सकिन्छ है। 4को पावर पी भनेको 16 अर 4को पावर पी भनेको 4। अब हेर्नुहोस् है, अब हामीले यो भ्यालु 4को पावरमा भनेको छ र 16 दिएको छ, चेक गर्नुपर्छ है। चेक गर्दाखेरि सकिन्छ भ्यालु डाइरेक्ट लेख्ने, सकिँदैन क्यालकुलेटरमा चेक गर्ने। कसरी चेक गर्ने? यो भ्यालु हामीलाई फ्र्याक्सनमा दिएको छैन भनेदेखि 4को पावर 0देखि राख्दै जाने, चेक गर्ने है। ल मैले सुरुमा 4को पावर 0 राखेँ, काम दिएन यसले, 1 आयो। 4को पावर 1 राखेँ, ल काम दिएन। 4को पावर 2 राखेँ, रहेछ। ल भनेपछि 4को पावर 2 भनेको 16 हुने रहेछ। त्यसो भए अब हेर्नुहोस् न, बेस एउटै भए पछाडि पावर पनि एउटै हुनु पर्यो, कुरा मिल्यो है। ल अब यतापट्टि हेरौँ, यतापट्टि पनि त्यस्तै नै चेक गर्ने। यो फ्र्याक्सनको फर्ममा छैन भने पछाडि के गर्नु पर्यो? भ्यालुहरू राख्नु पर्यो। कसरी? 4को पावर सुरुमा 0 राखेर हेर्ने, काम दिएन यसले। 4को पावर 1मा, 4को पावर 1 रहेछ। ल भने पछाडि 4को पावर 1 भनेको 4 रहेछ। यो र योलाई अब एउटै भइसके पछाडि पीको भ्यालु 1 लेख्न पाइन्छ। Question solve. सजिलो छ के, केही गाह्रो हुँदैन। लास्टमा p is equals to 2, 1 अथवा पीको भ्यालु चाहिँ 3 अर 1 हो, के अरे 2 अर 1 हो भनेर भन्न नबिर्सिनु होला है। यो कुरा भइसके पछाडि अब हामी जान्छौँ नेक्स्ट क्वेसन सल्भ गर्न। नेक्स्ट क्वेसन पनि ठ्याक्कै यस्तै यस्तै नै छ, केही पनि फरक छैन है। अलिअलि कुराहरू तलमाथि चाहिँ गरिएको छ कि, तर बाँकी कुराहरू भनेको यस्तै नै छ। ल एकचोटि सल्भै गरेर हेरौँ। यहाँनिर के दिएको छ त भन्दाखेरि 4को power y minus 24 times 2को power y is equals to minus 128 भन्छ। अब हेर्नुहोस् न, मैले अघि भने नि, एउटा दिन्छ नर्मल आफ्नै भ्यालुमा अनि एउटा दिन्छ त्यसको पनि पावरमा। 2 दिएको छ, यसको पावरमा 2को स्क्वायर भनेको 4 हो, यसको पनि पावरमा दियो नि त। ल अब यसलाई कसरी सल्भ गर्ने होला त? सुरुमा त के गर्नु पर्यो, यो यसलाई जे जे हो नि नर्मल हाम्रो फर्स्ट भ्याल्यु यो 2, 2कै फर्ममा लेख्नु पर्यो है। 2को फर्ममा लेख्नु पर्दा 2 स्क्वायर भनेको 4 को पनि पावर माइनस 24 टाइम्स 2को पावर y अनि यतापट्टि माइनस 128। अब ए को पावर एम को पावर एन लेख्नलाई हामीले ए को पावर एन को पावर एम लेख्न पाइन्छ भने यो 2 को पावर 2 को पनि पावर वाइलाई के लेख्न पाइन्छ त? 2 को पावर वाइको पावर 2 लेख्न पाइन्छ। अनि 24 टाइम्स के हुने भयो? 2y भने पछाडि 2y नै भयो। यो माइनस 128लाई मैले अगाडि ल्याएँ भने प्लस 128 हुन्छ। अब के गर्नु सक्नु पर्यो भन्दाखेरि यो 2को पावर वाइलाई चाहिँ हामीले केही एउटा अल्फाबेट एउटा लेटर मानौँ, मानिलिउँ। ल यो भनेको एक्स हो सपोज गरौँ है। एक्स सपोज गऱ्यौँ भने 2को power y equals to x के देखियो त? यो भनेको x square minus 24 x plus 128 equals to 0 भने जस्तो देखियो है। अब यो कुरा भइसके पछाडि यो त केमा गयो? क्वाड्रेटिक फर्ममा गयो। क्वाड्रेटिक फर्मलाई कसरी सल्भ गर्न सकिन्छ त? त्यही हो कि अगाडिको जस्तै गरेर सल्भ गर्ने हो, केही गाह्रो हुँदैन। अब यसमा चाहिँ तपाईँहरूले के भन्नु पर्यो त भन्दा एक्स स्क्वायर माइनस 24 यस्तो नम्बरहरू पत्ता लगाउनु पर्यो दुईवटा जसको प्रडक्ट आउँछ 128 र सम आउँछ माइनस 24। के होला त त्यस्तो नम्बरहरू? 16 र 8 हो, हो है, 16 र 8 हो। 16 x minus 8 x plus 128 equals to 0। अब यो दुइटामा 16 कमन लिन, ए एक्स कमन लिन मिल्ने हो कि जस्तो लाग्छ मलाई। एक्स कमन लिउँ त एक्स माइनस 16 आयो, माइनस 8 कमन लिएँ मैले, 8 आयो भने अब हेर्नुहोस् है, माइनस 8 एक्समा माइनस 8 गयो, बाँकी के रह्यो? एक्स।
अब यो प्लस भन्ने साइनको लागि चाहिँ साइन मात्रै हेर्ने है। माइनस टाइम्स माइनस भनेको प्लस हुन्छ भनेदेखि एउटा माइनस त गइसक्यो, बाँकी एउटा माइनस त यहीँ यहाँ आयो कि एउटा माइनस यहाँ आयो भने बाँकी रह्यो अर्को माइनस, भनेपछि के लेख्नु पर्यो? यहाँनिर माइनस लेख्नु पर्यो है। माइनस आयो। अब 128मा 8 त अगाडि काउन्ट भइसक्यो, बाँकी रह्यो कति? बाँकी रह्यो 16, भनेको 0 हुने रहेछ। अब यसलाई मैले के भन्न सकेँ? एक्स माइनस 16, एक्स माइनस 16 कमन लिदिउँ त के आउँछ? बाँकी रह्यो x minus 8 is equals to 0। अब यो भइसके पछाडि यो त a dot b equals to 0को फर्ममा छ। अब यसलाई मैले कि ए 0 हुन्छ कि बी 0 हुन्छ भनेर भन्न पनि पाउने होला। भनेपछि त x minus 16 equals to 0 or x minus 8 equals to 0 भन्नुको अर्थ एक्स माइनस 16लाई यता लग्नुहोस् त के आउँछ? 16 आउँछ। एक्स यसलाई उता लग्नुहोस् त के आउँछ? 8 आउँछ। अब हेर्नुहोस् त, एक्स भनेको त मैले खासमा केबाट ल्याएको हो? टूको पावर वाइबाट ल्याएको हो। भ्यालुलाई रिप्लेस गरिदिनुहोस्। टूको पावर why भनेको 16, टूको पावर why भनेको 8। अब चेक गर्ने। अब यो भ्यालु फ्र्याक्सनमा छैन। फ्र्याक्सनमा छैन भनेपछि कसरी चेक गर्ने? क्यालकुलेटर समातेर। अब टूको पावरमा देखाउनु पर्ने छ है हामीलाई। भनेपछि टूको पावर चेक गर्दै जाने, 0देखि 1 2 3 गर्दै चेक गर्दै जाने है। टूको पावर 0 गरेको काम दिएन, 1 मात्रै आयो। टूको पावर 1 गर्दा दिएन। टूको पावर 3मा, 4मा, 4 रहेछ। ल, टूको पावर why equals to टूको power 4। यदि भ्यालु थाहा छ भने पहिल्यै पनि लेख्न सक्नुहुन्छ है, तर लेख्न सक्नु हुँदैन भने यसरी नै चेक गर्ने। अब 8 भनेको छ, 8 भनेको टूको पावर 0मा दिएन, टूको पावर 1मा, टूको पावर 2मा छैन, टूको पावर 3 भनेको चाहिँ 8 हो। भनेपछि हामीले के भन्न पाइयो? बेस एउटै भइसके पछाडि therefore y equals to 4 and y equals to 3 भनेर भन्न सकियो। Therefore y equals to 4 comma 3 भनेर भन्नु होला अनि सकियो है त। ल, सजिलो कुरा थियो, त्यस्तो केही प्रब्लमै आएन है। ल, अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन भनेको हाम्रो कहाँको छ भन्दाखेरि, ल नेक्स्ट क्वेसन पनि मैले भेटिसकेको छु। क्वेसनले के भन्दैछ भन्दा 5को power x plus 1 is equals to 26 minus 5को power 1 minus x. अब यो क्वेसनमा चाहिँ त्यस्तो हामीलाई एउटाको पावरमा अर्को त दिएको छैन, तर अलिकति हामीलाई घुमाउन चाहिँ खोजेको छ है। अब यहाँ के गर्न सकिन्छ होला भन्ने कुरा हेर्नु पर्यो। यहाँनिर पहिला सुरुमा त एक्सपोनेन्सियल अथवा इन्डिसेसको कुरा आउने बित्तिकै यस्तो दिएको छ भने पावरलाई स्प्लिट गरिदिइहाल्नुपर्छ। पावरलाई स्प्लिट कसरी गर्ने भन्ने कुरा म देखाउँछु है। हामीलाई एक्सको भ्यालु पत्ता लगाउनु पर्ने हो क्वेसनमा। अब यसलाई पनि स्प्लिट गर्नुपर्ने छ है। 5x times 5, किन 5को पावर एक्स प्लस 1 भएको थियो त्यही भएर है। अनि 26 भन्छ, 26 माइनस 5को पावर 1 बाई 5को पावर एक्स। अब यो बाई 5को पावर एक्स कहाँबाट आएको भन्दा यो 5को पावर 1 माइनस भन्नुको अर्थ 5को पावर 1 डट 5को पावर माइनस एक्स हो। 5को पावर माइनस एक्स भनेको 1 बाई 5को पावर एक्स हुन्छ है। यो कुरा बुझ्नु पर्यो। ल, अब हामीले के गर्ने भयौँ भन्दा यहाँनिर हेर्नुहोस् त, 5को पावर एक्सको फर्ममा छ, यसले त अलिकति केही झ्याउ गर्ला जस्तो छ। मैले त्यही भएर यसलाई के गरिदिएँ, पुटिङ 5को power x is equals to let गरौँ, लेट 5को पावर एक्स इक्वल्स टु ए भनेर सपोज गरेँ भनेदेखि यो के के हुने भयो त, a dot 5 is equals to 26 minus 5को power 1 भनेको 5 बाई ए। अब मैले के गर्छु, कुनै पनि फ्र्याक्सनहरूलाई एडिसन अथवा सब्ट्र्याक्सन गर्नु छ भने के गर्नुपर्छ, त्यसको डिनोमिनेटरहरू एउटै हुनुपर्छ। अब डिनोमिनेटर एउटै भनेको छ, यहाँनिर त डिनोमिनेटर एउटै छैन। डिनोमिनेटर एउटै बनाउनु के गर्नु पर्यो, डिनोमिनेटर एउटै भनेको यहाँ ए भए यहाँ पनि ए हुनु पर्यो। अब डिनोमिनेटरमा यत्तिकै ए थपेपछि त फेरि न्युमिनेटर रिसाउँछ, भनेपछि माथि पनि ए थप्नु पर्यो।
हो, यो कन्सेप्ट हो। तर यो कन्सेप्टलाई हामीले डाइरेक्टली लेख्दाखेरि यसले यसलाई मल्टिप्लाई गरेर यस्तो लेख्छौँ। हेर्नुहोस् है, म देखाउँछु। यसलाई हामीले ए यस्तो पनि लेख्ने चलन छ कि डाइरेक्ट लेख्ने बेलामा चाहिँ ए डट फाइभ हो कि माइनस फाइभ हो, dot five is equals to 26 a minus five by a भनेर डाइरेक्ट लेख्ने चलन छ। यो एलाई अब क्रस मल्टिप्लाई गरिदिनुहोस् त, के आयो? A square dot five is equals to 26 a minus five। अब के गर्न सकिन्छ होला त यहाँनिर भन्दा, यदि दुइटै कुराहरूलाई अगाडि लगिदिनुहोस् त के आउँछ? एको पावर फाइभ, एको power two dot five minus 26 a plus five is equals to zero। यो भनेको five a square minus 26 a plus five is equals to zero हुन्छ। अब के गर्न सकिन्छ? यसलाई फ्याक्टराइज त गर्न सकिन्छ, तर कसरी गर्ने होला त? यस्तो नम्बर खोज्नु पर्यो जसको प्रडक्ट आउँछ, यो दुइटाको प्रडक्ट भनेको फाइभ टाइम्स फाइभ भनेको 25 र जसको सम आउँछ माइनस 26 भनेको माइनस त्यो नम्बरहरू के के होला त? पाँच पञ्चे पाँच। अब यो त 26 ए भनिसके पछाडि 25 र फाइभ भनेपछि पाँच पञ्चे नै गर्नुपर्छ है क्या हो। र पाँच प्लस पाँच त 26 त आउँदैन, 25 प्लस एक गर्दाखेरि चाहिँ आउँछ होला। ल, भनेपछि 25 इन्टु 25, फाइभको पावर ए, 25 इन्टु एक है, 25 a minus a plus five equals to zero। Or यहाँबाट चाहिँ मैले फाइभ ए कमन लिन खोजेँ भने फाइभ ए निस्कियो, भित्र रह्यो ए माइनस 25 एमा फाइभ ए निस्किँदा पाँच बाँकी रहन्छ। अब यहाँ माइनस वान कमन लिइदिनुहोस् त, माइनस त गयो बाहिर, बाँकी रह्यो ए, प्लसमा पनि यहाँ बाँकी रह्यो माइनस, किनकि प्लस भनेको माइनस टाइम्स माइनस हो। एउटा माइनस यहाँ बाहिर आइसक्यो भने बाँकी रह्यो एउटा माइनस, अर्को माइनस, अनि फाइभ त बाँकी नै रहिहाल्यो। यो भनेको जिरो हुन्छ अरे फेरि। अब हेर्नुहोस् है, एको a minus five, a minus five common लिइदिनुहोस्, बाँकी के रह्यो त? फाइभ ए माइनस वान, यो भनेको जिरो हुन्छ अरे। अब के गर्न सकिन्छ त? Either a minus five equals to zero or five a minus one equals to zero हुनुपर्ने भयो, किनकि प्रडक्टमा जिरो आएको छ, कुनै न कुनै त जिरो हुनै पर्यो नि। अर ए भनेको कति आयो? फाइभ आयो। अर फाइभ ए भनेको कति आयो? यो पछाडि जाँदा वान मात्रै आयो। अर ए भनेको वान बाई फाइभ। अब हेर्नुहोस् है, मैले यो ए भन्ने चिज कहाँबाट ल्याएको हो? ए भनेको आएको हो फाइभको पावर एक्सबाट। भने पछाडि फाइभको पावर एक्स भनेको फाइभ हुने भयो, फाइभको पावर एक्स भनेको वान बाई फाइभ हुने भयो। अब हेर्नुहोस् है, यो वान बाई फाइभ भनेको बुझ्नेले डाइरेक्ट फाइभको पावर माइनस वान लेख्छ, नबुझ्नेले चाहिँ फाइभको पावर वान हुन्छ। अनि अब हामीले एको पावर माइनस एमलाई वान बाई एको पावर एम लेख्न पाइन्छ भने यस्तो फर्ममा भएकोलाई यस्तो पनि लेख्न पाइन्छ, भनेको फाइभको पावर माइनसमा लेख्नु पर्यो अनि एमको साटो वान छ। ल, यो हुने भयो। अर फाइभको पावर एक्स इक्वल्स टु फाइभको पावर माइनस वान, देयरफोर बेस एउटै भएपछि पावर पनि एउटै हुन्छ। ल, कुरा मिल्यो है। यो भयो एउटा। अब यतापट्टि हेर्नु पर्दा फाइभ भनेको फाइभको पावर वान हो, x equals to one, question solve। यसरी हामीले सल्भ गरिन्छ है त। ल, सजिलो थियो कुरा र आज हामीले यो लेभल पनि कम्प्लिट गरेको छौँ। अब नेक्स्ट टपिक के अरे, नेक्स्ट सिरिजमा हामी गोल्डबाट प्लेटिनममा जम्प गर्नेछौँ है। प्लेटिनममा जम्प गर्ने हाम्रो नयाँ लेभल सुरु हुन्छ अर्को सेसनदेखि। त्यतिखेरसम्म तपाईँहरू रेडी भएर बस्नुहोस्। केही प्रब्लम आयो भने नेपाल अनलाइन स्कुल त छँदैछ सम्पर्क गर्नको लागि। नम्बर याद छ कि छैन? नम्बर यही 9849595895, कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। अनि अलि धेरै प्रब्लम छ भने चाहिँ हामीलाई फोटो खिचेर पठाउनु होला है। तल दिएको पेजको, फेसबुक पेजको लिङ्क दिएको छ, त्यहाँ पठाउन पनि सक्नुहुन्छ, अथवा हामीलाई वाट्सएपमा कि भाइबरमा फोटो खिचेर पठाउनु होला, नामसहित पठाउनु होला है पठाउँदा। ल, यति भन्दै बिदा माग्छु, धन्यवाद।